Hi guys, hi guys, I'm Saya भन्ने।
I'm Saya.
हजुरलाई सन्चै छ भन्ने।
हजुरलाई सन्चै छ?
मलाई ठिक छ भन्ने।
मलाई ठिक छ।
सो आज चाहिँ हामी यो क्याबिन एयर फिल्टर चेन्ज गर्दैछौँ भन्नु। आज cabin air filter
Cabin air filter यो चेन्ज गर्ने।
change गर्ने। So let's do this.
Let's do this.
हाम्रो
Harmo Tottenham
2018 Honda CR-V
Siwawi
को क्याबिन एयर फिल्टर कसरी चेन्ज गर्ने,
कसरी चेन्ज गर्ने?
Let's do this.
Result this.
So हाम्रो क्याबिन एयर फिल्टर चाहिँ यो ग्लभ बक्सभित्र हुन्छ है। यो ग्लभ बक्स खोलौँ हामीले सुरुमा। यो ग्लभ बक्सलाई कसरी रिमुभ गर्ने, यो तपाईँको निकाल्ने भन्दाखेरि यहाँ एउटा सानो हुकअप हुन्छ यो तलपट्टि है। यसलाई तल ठेल्ने, यो तल ठेलेपछि यो रिलिज भयो। रिलिज भए पछाडि तपाईँको यो चिजलाई यसरी निकाल्ने यता एकापट्टि, र नेक्स्टपट्टि पनि त्यही तपाईँको त्यही चिजलाई अलिकति भित्र प्रेस गर्नु भने यो यसरी खुल्छ ग्लभ बक्स होइन। ग्लभ बक्स खुलेपछि तपाईँको air filter, cabin air filter हुन्छ यहाँनिर देखाइराखेको छ यसरी होइन। यो चिजलाई यसरी रिमुभ गर्ने, रिमुभ गरेपछि तपाईँको एयर फिल्टर आयो जुन चाहिँ डर्टी एयर फिल्टर हो। यसलाई तपाईँको बाहिर निकाल्ने। यो मेरो निकै भएछ चेन्ज नगरेको, निकै पुरानो भइसकेको छ है। हेर्नुहोस् यो हावाले यसरी फोहोर पारेको हुन्छ। यसले तपाईँको ग्यास माइलेजदेखि लिएर तपाईँको हरेक कुरामा चाहिँ असर पारिराखेको हुन्छ। तपाईँको ग्यास माइलेज, तपाईँको यो के भन्छ यो एयर कन्डिसनिङ, सबै कुरालाई यसले असर पारिराखेको हुन्छ है। यो चाहिँ एकदम डर्टी छ, यसलाई चेन्ज गरौँ अब हामी है। सो यो रह्यो तपाईँको क्याबिन एयर फिल्टर जाने ठाउँ। हामीले नयाँ एयर फिल्टर लिएर आएको छौँ। नानो एयर फिल्टर दिनु बाबालाई एयर फिल्टर दिन्छु। यो एयर फिल्टर चाहिँ मैले अटोजोनबाट लिएको हुँ। यसको प्राइस $20 परेको थियो। तपाईँले पनि अटोजोनमा आफ्नो भेहिकलको मेक, मोडल र चाहिँ तपाईँको डिटेल्स हाले पछाडि त्यहाँ तपाईँको सामान देखाउँछ। यो अटोजोन मात्रै नभएर ओराइली, नापा भ्याली, अब तपाईँको जे जे छ नजिकै त्यहाँबाट किन्न सक्नुहुन्छ। इभन वालमार्टमै पनि यस्तो अटो एयर फिल्टरहरू पाइन्छ। एकदम चिप चाहिँ नकिन्नु होला, किन्नेपछि अलिकति मिडियम स्टोरको, अब तपाईँको हाई पनि नकिन्ने चिप पनि नकिन्ने, बिचको किन्नु होला जसले चाहिँ राम्रो काम गर्छ। अनि अर्को कुरा, यिनीहरूकोमा सपिङ गर्दाखेरि तपाईँले यिनीहरूको चाहिँ लोयल्टी कार्डमा साइनअप गरेर सपिङ गर्नु होला, किनभने एभ्री टाइम तपाईँले सपिङ गर्दाखेरि यिनीहरूको चाहिँ केही न केही तपाईँको रिवार्ड सिस्टम या फेरि पोइन्ट सिस्टम हुन्छ र कुनै कुनै बेला चाहिँ स्पेसल मेम्बरहरूको लागि पनि तपाईँको प्राइसिङ राखेको हुन्छ। त्यही भएर त्यो चाहिँ एउटा राम्रो पर्क्सबाट फाइदा पनि उठाउनु सक्नुहुन्छ तपाईँ आफैले। सो यसलाई मर्मत गर्न तपाईँले डिलरमा लानुभयो या फेरि कतै स्टोरमा लानुभयो भने तपाईँको $20 पर्छ यो एयर फिल्टरलाई। तर उनीहरूले चाहिँ अरू लगाएको $20 चार्ज गर्छ, $40-50 चार्ज गर्छ। र यो तपाईँको आफ्नो यति इजिली तपाईँले आफैले गर्न सक्नुहुन्छ भने यो चाहिँ एउटा राम्रो तरिका पनि हो पैसा सेभ गर्ने। अब हामी यसलाई सेटअप गरौँ है त, कसरी सेटअप गर्ने। र हामीले अर्को नयाँ एयर फिल्टर लिएर आइसकेको छौँ। हामीले अघि तपाईँको यो रिमुभ गर्दाखेरि देखे अनुसार यो एयर फ्लो चाहिँ डाउन एरोमा थियो होइन, त्यही अनुसार राख्नुपर्ने हुन्छ। यो नयाँ एयर फिल्टरलाई तपाईँले निकाल्नुहोस् र यसरी तपाईँको एयर को फ्लो हुने कुरालाई चाहिँ डाउन एरो, जसरी डाउन एरो छ त्यही अनुसार मिलाएर तपाईँले यहाँ हाल्नुहोस् होइन। ल हालिसके पछाडि यसलाई मजाले यो भित्रसम्म ठेलेर यो कभरले फेरि बन्द गरिदिनुहोस्। यो कभर तपाईँको यहाँ जस्ताको तस्तै जान्छ, अघि जसरी थियो त्यसै गरी होइन। यसको सेटिङ जुन छ यो यहाँ लाग्छ यसरी होइन। अब हाम्रो यो इन्स्टलेसन प्रोसेस सके पछाडि यसलाई तपाईँले फेरि यो अघि जुन हामीले रिलिज गरेको यो सानो यो प्लग छ, यो सानो चिज छ, यसलाई अघिको जसरी नै तपाईँको त्यो अघि डाउन थिच्नुभएको थियो भने अब माथितिर थिच्नुपर्ने हुन्छ यसलाई है। यहाँ हेर्नुहोस् है, म देखाइहाल्छु। अलिकति माथि तान्ने र यो जिनिसलाई तपाईँको यहाँ यसको लक हुन्छ, तपाईँले देख्न पनि सक्नुहुन्छ। यहाँ लगाएर यसरी माथि यसरी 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 यस यहाँ अड्किन्छ यो होइन। यसरी अड्काइदिनुहोस्। अड्काइदिए पछाडि यसको काम सक्यो। अब यताबाट छिराइदिने र अर्कोतिरबाट पनि छिराइदिने गर्नुभयो भने तपाईँको ग्लभ बक्स रेडी। हामीले क्याबिन एयर फिल्टर चेन्ज गऱ्यौँ। टाढा, thank you friend भन्दैन।
Girlfriend.
Guys, अब क्याबिन एयर फिल्टर चेन्ज गरिसके पछाडि हामीसँग रेगुलर एयर फिल्टर पनि छ, जुन चाहिँ तपाईँको अगाडिको बनोटमा हुन्छ। अब हामी त्यो पनि चेन्ज गर्नेछौँ। Let's go भनिदिनु।
Virgo.
Are you ready साथी? Are you ready साथी भन्नु।
Aluleli Sati.
याहू!
Yahoo.
त्यो चेन्ज गर्नको लागि सर्वप्रथम तपाईँले अगाडिको हुड खोल्नुहोस्। हुड खोल्ने गाडी अनुसार तपाईँको कता कता छ, हाम्रो चाहिँ यहाँ छ है। अब यो रेगुलर एयर फिल्टर चेन्ज गरेको चाहिँ पार्ट 2 भिडियो बनाउनु पर्यो। यसको प्रोसेस अलिकति लामो छ। तपाईँले हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने।